Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
सानीमा, ए सानीमा, अनि तल त ठुलो हल्ला फल्ला सुन्छु, हाम्रो टोकले भाइको पनि ठुल्ठुलो आवाज आइरहेको थियो, के भएको तल?
हजुर हजुर, म किचनमा थिएँ, म फोनमा बोल्दै थिएँ, मैले केही सुनिनँ त छोरी।
औ औ ए हौ टोकले भाइ, ठुल्ठुलो आवाजले बोलिरहेको थियौ, के भयो?
हजुर म्याडम। हेर्नु न म्याडम, बत्तीको बिल बचाउने मान्छे आछ अनि त्यही मान्छेले बुइनीलाई आँखा लाग्छ। मलाई त लाटो रिस उठेको है, अनि मैले त मजाले गाली गरेर पठाइदिएँ। गल्ती पो गरेँ कि?
ल हेर कस्तो खालको मान्छे रहेछ त्यो। त्यो मान्छे आएको बेलामा भुन्टी किन तल गएकी?
घन्टी बज्यो, घरमा कोही हुनुहुन्थेन, त्यही भएर के कामले मुन्छे आउनुभयो भनेर गएँ। अनि लास्टमा त कहिले के भन्छ कहिले के भन्छ, नजिक हुन खोजे जस्तो गर्छ। अनि दाइ गएर मा छर्काइदिनु भयो म्याडम।
ठिक्क पारेछ, बत्तीको बिल त अस्ति नै दिएछ, फेरि को आएछ बिल लिएर?
को हो को हो म्याडम, नाम त थाहा भएन, अनुहार हेर्दा त राम्रै थियो मान्छे, बानी बेहोरा चाहिँ सकिएकै रहेछ नि।
ल हेर घरभित्र कस्ता कस्ता मान्छे छिर्न थाले, गेट राम्रोसँग लक गर्नु पर्थ्यो। कसरी त्यो मान्छे घरभित्र छिर्यो? एकचोटि म सीसीटीभी चेक गर्छु।
त्यही त म्याडम, त्यो नभए टिभीमा कहाँ हेर्नुहुन्छ, हेर्नु त नभए को रहेछ?
आऊ त टोकले भाइ, तिमी मसँग जाऊ।
हुन्छ म्याडम, हुन्छ।
भुन्टी तिमी पिर नमान, म छु नि, म छु है।
भुन्टी, एक्लो छोरी मान्छेलाई हेप्छन्, नराम्रो नजरले हेर्छन्, त्यही भएर केटा मान्छेसँग नबोल है।
हस् आमा, म बोल्ने नै थिइनँ। अब घरको बत्तिया बिल लिएर आएको भनेपछि त्यही बिल समात्न गएँ। अनि के हो के हो आमा, अबदेखि म कोही केटा मान्छे भनेपछि कोहीसँग बोल्दिनँ।
ऊ यही हो म्याडम, यही हो मान्छे।
यो मान्छे त मैले कहिले पनि देखेको छैन त, को रहेछ? भुन्टीलाई साह्रै नराम्रो गरेको छ भने त पुलिस कम्प्लेन गरिदिन्छु अहिले नै म। तिमी के भन्छौ?
अब म्याडम म एकछिन नपुगे भए त त्यसले नराम्रो गर्थ्यो होला, तर म गएर थर्काइहालेँ, त्यस्तो नराम्रो त गर्न पाएन।
ल ठिक छ, फेरि पनि आएर भुन्टीलाई केही नराम्रो गरेछ भने त्यतिखेर त्यसलाई केही गरौँला। अहिले चाहिँ तिमी भुन्टीलाई गएर सम्झाउ, बाहिरको काम नगर, घरभित्रको काम मात्रै गर भनेर सम्झाउ है।
हस् हुन्छ म्याडम।
ल।
हेलो,
हेलो जेरी, हेर न, तिमीले भनेको अनुसार कामै हुन सकेन।
के भन्दैछौ तिमी? कसरी हुन सकेन काम? के भयो भन त? ला, बर्बादै भयो त, अब के गर्ने?
खोइ तिमीले भने जस्तो सजिलो चाहिँ छैन हेर, किनकि भुन्टी बसेको घरमा सेक्युरिटी यति टाइट छ, यति टाइट छ, जताततै सिसी क्यामेरा नै सिसी क्यामेरा छ। अब के गर्ने?
ए वायात कुरा नगर तिमी। त्यो भुन्टी त्यसको दाइले लिएको एउटा कोठामा बस्छे, त्यो घरमा कतै पनि सीसीटीभी क्यामेरा छैन।
किन नहुनु? भुन्टी यति ठुलो भिआइपी घरमा बस्ती रहेछ कि उसको दाइ पनि उसँग बस्छ। अनि तिमीले भने जस्तो चाहिँ हेर सजिलो छैन। हेर, भुन्टीलाई पट्याउनको लागि अझ अलिकति पैसा थपिदियो भने चाहिँ म मेरा साथीभाइहरू लगाएर चाहिँ के आइडिया लाउन सक्छु होइन, नभए चाहिँ एकदम गाह्रो छ।
प्लिज यस्तो कुरा नगर न यार, म त्योभन्दा धेरै पैसा थप्न सक्दिनँ। तिमीले चाह्यौ भने त्यसलाई जसरी नै फसाउन सक्छौ। सो प्लिज यति मेरो लागि गरिदेऊ न, अनि चाँडोभन्दा चाँडो गुड न्युज दिनलाई मलाई फोन गर।
आज मैले त्यहाँ जे भोगेँ त्यो अनुसार चाहिँ एकदमै गाह्रो छ। अब त झन् भुन्टीको दाइले भुन्टीलाई घरबाटै ननिस्किनु भनेको छ। अब यस्तो भनिरहँदा भुन्टीलाई त हामीले बाहिर भेट्न सक्दै सक्दैनौँ, झन् त्यसमाथि घरमै गएर तिमीले भने जस्तो गर्न त सम्भवै छैन।
तिमीले चाह्यौ भने सम्भव हुन्छ के? यसरी हरेस नखाउ न प्लिज, त्यति चाहिँ गर। अनि बाँकी के के गर्न सक्छ विचार गर्दै गरौँला नि है, तिमी ट्राई गर ल।
हस्।
के भयो त्यो केटासँग कुरा के भयो?
के हुनु नि, त्यो केटाले त हरेस खाइसकेको जस्तो छ, त्यसले काम गर्ला जस्तो लागेन मलाई त। भूपेन्द्र, अब के गर्ने होला के? फेरि त्यो भुन्टी कहाँ पुगी चाहिँ? एकदम धनीमानीको घरमा छेरे, जहाँ जताततै सीसीटीभी क्यामेरै क्यामेरा लगाएको छ अरे। कहाँ छ त्यस्तो घर? कसरी पुग्यो त्यो त्यस्तो घरमा?
त्यही त अचम्म पो भयो त। होइन, त्यसका आफन्तहरू कोही पनि त्यस्तो ठाउँमा थिएन नि त। कि त्यो केटाले काम गरेर अल्छीले पो त्यसो भनेको हो कि?
खै के हो के हो। हुन त मैले त्यो केटालाई तिमी ट्राई गर, तिमीले चाह्यौ भने सक्छौ भनेर भनेको छु। के गर्छ होस्, तिमी चिन्ता नगर, आऊ बस, रेस्ट गर। बिस्तारै बिस्तारै।
के रेस्ट गर्नु भयो, खालि टेन्सन माथि टेन्सन भइरहन्छ। यो काम पनि सक्सेस भएन।
भुन्टी, मन तातो पानी ल्याउ त एक गिलास।
हजुर। आमा,
हजुर।
ल लिनु मन तातो पानी।
धन्यवाद।
ए धन्यवाद भन्नुपर्छ आफ्नो छोरीलाई।
पर्छ।
भुन्टी, तिमी एक्लै छौ त?
हजुर।
टोकले भाइ खोइ?
उहाँ गोमाले पानी हाल्छु भन्दै।
ए हो र, ल त्यसो भए म बाहिर।
केही गर्न पर्यो म्याडम, पानी सानी त्यहाँ कति खाने।
होइन, टोकले भाइसँग काम थियो त्यही भएर।
ए हस् हस् हस्।
टोकले भाइ, फुलमा पानी हालिसक्यौ?
हजुर म्याम, लगभग सकिन लाग्यो म्याडम।
ए ल, यो फुलमा पानी हालिसकेपछि तिमी पसल गएर यो लिस्टमा लेखेको जति सामान लिएर आऊ ल।
हजुर। ए हस् म्याडम हस्। अनि सुन्नु न म्याडम, यो सामान लिन जाँदाखेरि यसो मेरो पनि कोठामा पसेर तपाईँले दिनुभएको सामान, त्यो बुढीको लागि दिनुभएको सामान उसलाई दिएर यो सामान लिएर आउँदा कसो होला?
ए हुन्छ हुन्छ भाइ, ल बुढीलाई सामान देऊ अनि त्यसपछि सामान लिएर अनि आऊ है।
हजुर हस् हस् म्याडम, हस् हस् हस्।
ल।
आमामामामा, लाउन भनेपछि हुरुक्कै हुने मान्छे भाग्यमा त लेखेरै आएकी रहेछिन् नि। म्याडमले अमेरिकाबाट ल्याइदिएको लुगा लाउन पाउने भइन्। कस्ती चाहिँ देखिन्छन् होला, हेर्नुपर्छ।
हेर्नुहोस् न बाबा, हेर्नुहोस्, यी यसरी बसिरहेको छौँ हामी, यस्तो ठाउँमा बसिरहेको छौँ। अब के गर्नु? बाबाले म पैसा दिन्छु घर बनाएर बस्नु त भन्नुभएको हो नि, तपाईँको ज्वाइँ सब मान्दै मान्नुहुन्न। अब उहाँलाई छोडेर पनि म बाहिर गएर बस्न सक्दिनँ। एकचोटि त प्रयास गरेको पनि हो, कति साह्रो दुःख पाएँ। त्यही भएर अब बाहिर काम गरिरहेको छु भन्दै बाबासँग यसरी पैसा लिँदै नाटक गरेर बस्नु परिरहेको छ।
हुन्थ्यो नि त छोरी, हुन्थ्यो। अब के गर्नु, अब ज्वाइँले सजिलोसँग पैसै लिनुहुन्न। मैले त दिन्छु भनेकै हो, एउटा चिटिक्क परेको घर बनाउनुहोस्, मजाले बस्नुहोस् ज्वाइँ साहब भनेकै हो। अब उहाँ टेर्नुहुन्न। म ज्वाइँको स्वाभिमानको नि कदर गर्छु। अहिलेलाई यसरी म आफैले काम गरेको छु भन, अब तिम्रो दुःख पनि म देख्न सक्दिनँ, म सहयोग गरिहाल्छु। त्यति गर्दाखेरि ज्वाइँलाई पनि खुसी मिल्ने, तिमीलाई पनि दुःख नहुने। त्यही भएर तिमी चिन्ता नगर छोरी, म छु नि, तिम्रो बुवा छु नि।
हुन्छ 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 बाबा, हुन्छ, बसौँ न त अब, यस्तै भए पनि आउनु बाबा है, के गर्नु, बसौँ आउनु।
ओछ्यानमै त के बस्नु र छोरी, म अहिले जान्छु।
कहाँ हुन्छ त्यसरी? बल्ल बल्ल छोरीको घरमा आउनु भएको छ तपाईँ, अनि एकछिन पनि नबसिकन जान्छु भन्नुहुन्छ। त्यस्तो हुँदैन नि बाबा, बस्नु आउनु, म यो ओछ्यान अलिकति पल्टाउँछु, यतातिर बसौँ दुःख सुख गरेर आउनु। यस्तै छ के गर्नु त नि, अब बसौँ बाबा।
बिजोग पनि बिजोगै रहेछ। अब उति बेला सम्पत्ति सम्पत्ति पनि मैले हेरिनँ, मान्छेको बानी व्यवहार हेरेँ। यति साह्रै बिजोगसँग चाहिँ नबस्या भए नि हुन्थ्यो क्या छोरी। अब अहिले त मैले अलिअलि पैसा दिइराखेको छु, ज्वाइँले पनि धेरै थोर कमाउनु नै हुन्छ होला। अलि एउटा राम्रो कोठा खोजेर बस्यो होइन, यस्तो छिडीको कोठा, यस्तो ढुसी आएको, यस्तोमा बस्दाखेरि रोग पनि लाग्छ क्या छोरी।
लाग्छ होइन कि बाबा, लागि नै सकेछ। तपाईँले मेरो छोरी आमै कति हट्टा कट्टा भएर मोटाइछ भनेर सोच्नु भएको होला, त्यस्तो कहाँ हुन्छ? यहाँको यो चिसो, यो ढुसी सबै कुराले गर्दा ढाडेर म त फुलेको हो बाबा, फुलेको। अनि अचम्मको कुरा नि बाबा, यहाँको चिसोले तपाईँको छोरीको पुरै ज्यान फुल्छ, तर तपाईँको ज्वाइँको पेट मात्रै फुल्छ, अनि ढाड पनि टुई टुई गरेर कराउँछ। अनि यस्तो बिजो गरेर त नबसौँ बुढा, बरु यहाँबाट अन्तै कतै जाउँ, फ्ल्याट भाडामा लिएर राम्रोसँग बसौँ भन्छु, मान्दै मान्नुहुन्न। कहाँ हुन्छ? घाँटी हेरेर हाड निल्नुपर्छ। बरु अलिअलि भएको पैसा बचाउँ अनि त्यो पैसाले कतै जग्गा भाडामा लिउँ अनि टहरा बनाएर बसौँ भन्नुहुन्छ। अनि तपाईँको छोरी म त्यो टहरामा कसरी बस्ने भन्नु त? बर्खाको बेलामा तपाईँको छोरीको हाल के हुन्छ तपाईँ आफै सोच्नु त।
सोचेको छु छोरी, सोचेको छु। तँलाई मैले सानैदेखि सुखै सुखमा हुर्काएँ, कुनै किसिमको अभाव, कुनै किसिमको दुःख हुन दिइनँ। तर बिहे गरेर गइसकेपछि तैँले त्यो गाउँमा त्यस्तो झुप्रो घरमा साह्रै कष्ट गरेर बस्नु पर्यो। अब यहाँ सहरमा आइसकेपछि पनि यस्तो अभावमा, यस्तो कोठामा, यस्तो दुःख गरेर बसेको देख्दाखेरि मलाई साह्रै चित्त दुखेर आउँछ। तर अब के गर्नु, धनभन्दा ठुलो मन हो। राम्रो बानी व्यवहार भएको केटालाई छोरी दिनु पाए छोरीले सुख पाउली भनेर बिहे गरिदिएँ। अब ज्वाइँले मैले मात्रै भनेको मानिदिएर घर ज्वाइँ बस्दिएको भएदेखि तैँले कुनै दुःख पाउनु थिएनस्। घर ज्वाइँ बस्नु ज्वाइँ मान्दै नमान्ने, अब के गर्ने? म अलिकति पैसा दिन्छु, यसो राम्रो एउटा घर हेरेर किनेर बस्नुहोस् भन्दा ज्वाइँ फिटिकै नमान्ने, खालि स्वाभिमानका कुरा गर्ने। अब हेर, तँ चिन्ता नगर, तँलाई म टहरा बस्नुपर्ने दिन आउनु चाहिँ फिटिकै दिँदै दिन्न। अब अहिले तैँले जे सोचिरहेछस् त्यही आइडिया चाहिँ कायदा छ। हेर छोरी, अब यही आइडिया अनुसार काम गर्नुपर्छ। यताबाट चाहिँ नि काममा जान्छु भनेर जानु, उतापट्टि गएर सानी आमासँग मजाले गफ गरेर बस्नु, दुःख सुखका कुरा गर्नु, दिन बिताउनु। अब महिना मरेपछि म तँलाई पैसा दिइहाल्छु, काम गरेको ठाउँबाट पैसा आयो भन्नु लगेर ज्वाइँलाई बुझाउनु। बिस्तारै बिस्तारै पैसा जम्मा हुँदै गएपछि जग्गा किन्नुपर्छ। जग्गा किनिसकेपछि एउटा घर चिटिक्क परेको बनाउनु। त्यति भइसकेपछि अब तँ पनि खुसी, ज्वाइँ पनि खुसी, अब तिमीहरू खुसी भएपछि म पनि यसै पनि खुसी, होइन? त्यसरी कुनै चिन्ता लिनु पर्दैन, आनन्द हुन्छ, सुखै सुख हुन्छ। तैँले केही पिर गर्नु पर्दैन, बुझिस् है?
हस् बाबा हस्, मेरो बाबाले मलाई कति धेरै माया गर्नुहुन्छ। तर बाबा यो कुरा चाहिँ तपाईँको ज्वाइँलाई छिसिक्क पनि थाहा हुनु हुँदैन है। म यसरी बाहिर काम गर्न गएको तर पैसा चाहिँ तपाईँबाट लिएर आएको, यो कुरा तपाईँको ज्वाइँले थाहा पाउनु भयो भने हामी दुईजना, तपाईँको ज्वाइँ र मेरो सम्बन्ध त बिग्रिन्छ बाबा, सकिन्छ सकिन्छ।
ल छोरी ल, तँ चिन्ता नगर, म कहाँ ज्वाइँलाई भन्छु त? अब ज्वाइँको आनी बानी यस्तो छ भन्ने थाहा हुँदा हुँदै म ज्वाइँलाई भन्छु त यस्तो कुरा? तँ चिन्ता नगर, ढुक्क भएर बस। ल अब जे परे पनि मलाई भन्छ छोरी, यही योजना अनुसार काम गर्नुपर्छ। अब पैसा जम्मा हुँदै गएपछि एउटा राम्रो जग्गा हेरेर कि घर किन्न पर्छ कि आफै बनाउनु पर्छ, अनि मजाले सुखसँग बस्न पाउँछेस्। तैँले केही चिन्ता गर्नु पर्दैन। म चाहिँ अहिले निस्किन्छु। अब यहाँ बस्दा बस्दा यो गुम्सिएर हो क्या, मलाई त साह्रै गाह्रो होला जस्तो भयो सास फेर्न पनि। अब यस्तो कोठामा मलाई एकछिन बस्दा त यसो गाह्रो भयो, त कसरी बसेकी होलिस्?
के गर्नु बाबा, मलाई त बानी परिसक्यो। बरु तपाईँ चाहिँ यहाँ नबस्नु, यहाँको यो चिसो ढुसीले तपाईँलाई एलर्जी हुनसक्छ। बरु जाउँ हिँड्नु, म घरसम्म पुऱ्याइदिन्छु तपाईँलाई है। जाउँ निस्कनु, नबस्नु यहाँ अहिले।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
के सोचेको थिएँ, के भइरहेको छ? आफैले मेहनत गरेर आफ्नो लागि आफै केही गर्छु भन्ने योजना थियो मेरो, तर श्रीमतीको योजना भने छ्या, आफू मेहनत गर्न सक्ने हुँदा हुँदै पनि बुबाको सम्पत्ति कसरी हात पार्नु जस्तो भएको छ पूर्णिमालाई। यति मान्छेसँग म कसरी खुसी हुन सक्छु?
जसरी पनि खुसी हुनुपर्छ नानी, जिन्दगीमा कहिल्यै सोचे जस्तो हुँदैन। मैले पनि धेरै हन्डा ठक्कर खाएर यहाँसम्म आएकी हुँ भुन्टी। बिर्सिदेऊ त्यो बुढालाई। सुनिराले पढाउँछु नि भनेको छ, राम्रो राम्रो स्कुलमा कुरा पनि गरेको छ। राम्रोसँग पढ है, आफ्नो भविष्य बनाऊ है। तिमी ठुलो मान्छे बन्यौ भने सबैजना तिम्रो पछि लाग्छन्। त्यो बुढालाई सम्झेर तिम्रो जीवन बर्बाद पार्यौ भने कसैले हेर्दैनन्।
त्यो त थाहा आमा, तर क्या हेर्नु, नहेर्नु एकचोटि बिहारी हाली। अब उहाँका साथमा बस्न नपाई पनि उहाँकै यादमा जिन्दगी जाओस् झैँ लाउँछ। उहाँलाई नै याद गर्दा गर्दै फ्यासै मर्न पाए नि हुन्थ्यो झैँ लाउँछ। हातमा जाँगर पनि आउन्न। आफ्नै बाआमाले झैँ माया गर्ने मेडिम हुनुहुन्छ, तपाईँले पनि त्यत्तिकै माया गर्नुहुन्छ। त्यही भएर मात्रै म यहाँ बस्न सकेकी हुँ, नत्र ज्यान यहाँ भए पनि मुन कता कता पुग्छ, साह्रै दुःख लाउँछ। अब बस्नलाई त सुखै छ, सबै छ, तर क्या गर्नु आमा, मुन चाहिँ कता कता दुख्या झैँ लाउँछ। बाआमालाई पनि एकचोटि छोरीको बिहा दिइसकेपछि छोरीको राम्रो घर भएदेखि सन्तोक मिल्थ्यो होला। त्यत्रा गाउँ समाजका अगाडि बिहा दिनुभयो, लास्टमा यसरी मेरो घर बिग्रियो। घर बिग्रिसकेपछि मान्छेहरूले छोरा मान्छेलाई गलत नदेख्दा आइछन्, जसले पनि तेरै छोरीको गल्ती थियो होला, तेरै छोरीले केही नराम्रो गरी होला, त्यही भएर तेरी छोरीको घर बिग्रियो भनेर अनेक थरी सुनाउँदा हुन्। बुढी भएकी आमा, बुढो हुनुभएको बालाई मेरा कारणले गर्दा साह्रै अशान्ति भयो, टेन्सन भयो झैँ लाउँछ। अनि क्यारौँ क्यारौँ जस्तो हुन्छ, छटपटी हुन्छ। फेरि म्याडमले पढ केही गर भन्नुभयो, तर अब अहिले यस्तो भइरह। उता मितिनी मेरो रूप धारणा गरी गरी त्यहाँ घर गएर भाँड भैलो गरिराख्नु भयो। अब यो सब नगर्नु नभन्दा नि मान्नुहुन्न, तिनीहरूले त्यत्रो दुःख देखान् अनि तपाईँ चाहिँ चुप लाएर बस्ने भन्नुहुन्छ। सबैजनाले मेरो खुसीका लागि, मेरा अधिकारको लागि बोलिराख्नु भयो, तर पनि कता कता उहाँलाई दुःख नदिए हुन्थ्यो, बरु चुपचाप छोडिदिन पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई किन यस्तो भएको होला आमा?
तिमीले साँचो माया गरेर यस्तो भएको भुन्टी। साँचो माया गर्ने सबै मान्छेको भाग्यमा खुसी लेखेको हुँदैन भुन्टी। आफूले जस्तै माया गर्ने मान्छे पाए पो मान्छे खुसी हुन्छ। अब तिम्रो जीवनमा गलत मान्छे पर्यो भुन्टी, गलत मान्छे, त्यसलाई बिर्सिदेऊ। अब।
बिर्सिने त कोसिस गरिराखेकी हुँ आमा, तर यो खप्परै दुख्याए भएर हो कि के हो, आफूलाई दिन रात रुवाउने बुढाको झलझल याद आउँछ, कता कता मन दुख्या झैँ हुन्छ। अब मितिनीज्यू गाउँबाट आउनु भएपछि हामी दुइटैलाई अदालतमा उपस्थित गराउने भन्नुभयो। अब उहाँहरूका नजरमा पो मितिनीज्यू म बनेर जानुभयो। अब अदालतमा त मै जानुपर्छ। अनि अब उहाँ र मलाई नै राखेर सबै कुरो छिनोफानो गरेर अंशहरू के के मेरा हातमा पारिदिने भनेर भन्नुभयो। अब उहाँलाई अदालतमा देखेपछि फेरि मन कस्तो कस्तो हुन्छ होला भनेर नि मुना कति कुरा खेलिछन्। अब मितिनीज्यूले अदालतमा कहिले उपस्थित गराउनु हुने हो?
भोलि अदालत जाने, मैले पाउने अधिकार दिने, त्यसपछि त्यही जेरी हो कि सेरियोलाई लिने, बिहार्ने, आनन्दले बस्ने। यो बिहार्नुभन्दा अगाडि चर्ती कला नदेखाउने है। मैले भनिदिएकी छु, मैले थप अन्य अनेक थरीका केसहरू हालिरहन नपरोस्, चुप लाएर मैले माया कुरो दिएर मलाई छुटकारा दिने।
हो, भुन्टीले के भनेर गई? जिद्दी गर्छस् नि, सुनिस् होइन? सुनिस् नि, किन नबोले?
सुन्या छन् के सुन्या छन्? सुन्या छन् भन्दैमा त्यसले भनेको सबै कुरा सुनवाई हुनुपर्छ भन्ने चाहिँ छैन। खुब धनी धनी केटाहरूसँग बिहा गरेर अर्काको सम्पत्ति हडप्न पल्केकी, त्यसलाई त मैले जानेछु।
श्रिया, फेरि कहाँ जान लागि फेरि तिमी?
माथि जान्ला, त्योसँग म कुरा गर्छु।
ए भगवान, के आइलाग्यो कि यो?
ओइ ठग्गै, के गर्न लागेको हँ? मुद्दा लड्दैछिस् क्यारे? वकिलको फी भर्ने पैसा समेत नभएर तैँले यही घरको चामल चोरेर बेच्न खोजेको हो?
बेच्न होइन, तिमीहरूलाई यहाँबाट खेद्न खोज्दैछु। अब त जस्तीको अनुहार हेरेर त्यो अर्का घर बिगार्ने काहीँ केटा नपाएर अर्का पोइको पछि लाग्ने केटीको अनुहार हेरेर मलाई यहाँ खानु छैन। अब तिमीहरू यहाँ होइन, तलतिरको कुनै लम्ब्याउने यो मुद्दा, त्यसको त कुनै भर छैन, मेरो अर्को कुनै घर छैन। अब यो केस टुङ्गो नलागुन्जेल त म त यहीँ बस्नु पर्यो। अनि त्यत्तिका समय तँ जस्ती छोरी मुन्छ्या नाउँमा कलङ्क, त्यो जेरी जस्ती कलङ्कका छेउमा म बस्छु, तिमीहरूको अनुहार हेर्छु? हेर्दिन। त्यही भएर यो सबै भाँडाकुँडा र चामल तिमीहरूका लागि छुट्याइदिएको छु, लु लिएर तलतिर बसाइ सरम त।
ए भनेपछि मैले कमाएर पठाएको पैसाले बनेको यो किचनमा अब मैले पकाएर खान नपाउने? तेरा यत्रा दादागिरी पख, तँलाई मैले जानेछु आज। तेरा जगल्टाको सत्यानाश नगरी तेरा दादागिरी यहाँ चल्छ। श्रेया हो श्रेया, हेरिस् तँलाई त, तँलाई मैले आज जानेछु।
तँलाई के जानिस्
अर्काको घरमा मरी मरी दुःख गरेर विदेशमा कमाएको पैसाले बनाएको घर तँलाई दिउला। तैँले खालिस्, तँ मर्छिस् आज। तैँले अर्काले धोका, तँ तैँले के सोचेकी छस्? गयो मेरो कान, मारी मलाई भुवन, मलाई मारी यो डङ्किनीले। तैँले मेरो कानको जाली फुटाउने, तँलाई त म अहिले गएर केस गर्छु।
गरिहाल त, जा गएर गर केस। केस गर्नु अगाडि आफ्नै कपालका केस गर्न नबिर्सी। मैले म छुट्याइदिन्छु, तल बसेर पकाएर खाऊ भन्दाखेरि म तल बस्दिनँ, बरु म यहीँ बस्छु, तँ चाहिँ तल बस भने तेरो मुखले राम्रोसँग बोल्न सक्दैन।
तेरै मुख
तेरै मुख तैँले राम्रोसँग भन्यो भनेदेखि अहिले यहाँ यस्तो हुन्थ्यो। दादागिरी देखाउनु भन्दा तँ ममाथि हात हाल्न आउने, तेरो मात्र अधिकार छ यो घरमा। जेठानी भएर अलिकति तैँले अलिकति मलाई राम्रो व्यवहार गरेकी भएदेखि आज मैले तँलाई यस्तो व्यवहार गर्थेँ। धेरै फुर्ती लगाइस् भनेदेखि तैँले मलाई कति अन्याय र अत्याचार गरेको छस्, पहिला त्यो सबै कुरा मैले सेला गएर भनेर केस हालेर तेरो फेरि भेष फुकालेर नाङ्गे झार पारेर हिँड्न बाध्य बनाइदिन्छु फेरि, बुझिस्?
ए चोखाले, त जथाभावी बोल्छस्, मेरै प्रपर्टीमा बसेर अझै मैमाथि जसरी कुरा गर्ने, त केस हाल्ने महिला सेलमा त जाने, तँलाई त मैले जानेछु।
केका चोखाले, तै चोखाले, तै चोखाले, केका जसरी? चुप चुप, अहिले तेरो अर्को कानको जाली फुटाउँछु तैँले।
तैँले अझ फुटाउँछस्, तैँले फुटाउँछस्, तैँले फुटाउँछस्।
खुट्टाकुट गरेर मर्छन् जस्तो छ। के आइलायो के आइलायो भनेको साँच्चीकै आइलायो नि।
ओ my God, यो भुन्टीले कतिसम्म गर्न सक्यो कि? होइन, यसलाई यति धेरै आँट चाहिँ कहाँबाट आइरहेको छ? अब यो केटीले बर्बादै पार्ले जस्तो छ। यो यहाँ आउँदा म भूपेन्द्रको वरिपरि बस्नु मेरो लागि धेरै नै रिस्क हुन्छ। यो केटीले मलाई बर्बादै गर्छ। अब यो हुन्जेल म यहाँ बस्दिनँ, बरु बाहिर गएर यसको मुद्दालाई कसरी हुन्छ कमजोर बनाउने आइडियातिर लाग्छु।
श्रेया, के गरेको हो तिमीले? के गर्न खोज्या हो तिमीहरूले?
के गर्न खोज्या भन्ने कुरा त यही ठगलाई सोध न। अझ आउँछस्।
तैँले के गर्न लागेकी त?
हेर भुवन, अबदेखि हामीले यो किचनमा पकाएर पनि खान नपाउने रे। यसले हामीलाई किचन पनि छुट्टै गर भनेर किचनभरि मेरो कपाल भुजालेर बिजोग पारेकी छे, कानको जाली नै फुटाइदिएकी छे। अब हामीले किचन पनि अर्कै गर्नु पर्ने रे। होइन, कतिन्जेल यो ठगको हैकम चल्ने हो यो घरमा? कतिन्जेलसम्म अन्याय सहेर बस्ने म? अझै सहनु पर्ने मैले?
भुन्टी, के भागी हो तिमी? म चाहिँ भने तिम्रो अधिकार तिमीले पाउनुपर्छ भनेर भूपेन्द्रसँग दिनरात झगडा गर्छु, तिम्रो चाहिँ यस्तो ताल छ। अब हामीलाई किचनमै आउन नदिने, अनि हामी चाहिँ कहाँ गएर खाने हो, कहाँ गएर बस्ने भन त? यो के गर्न खोज्या हो तिमीले?
मैले क्यार्न खोज्या भन्दा पनि तपाईँकी बुढीले क्यार्न खोज्या भनेर तपाईँले सोध्नु कहाँ दाइ, सोध्नु। यो सब मैले गरेको तपाईँकी बुढीको अन्याय र अत्याचार सहन नसकेर हो क्या दाइ, नसकेर हो। तपाईँ उता जाइफेरि मलाई छोइफेरि मर्छस् नि, यहाँ हेर्नु यस्तो गर्ने यसले।
अझ लाज पछाडि पनि बोल्छस्।
दाइ, चुप लाग, म दाइसित बोल्दैछु। हेर्नु दाइ, यसका अन्याय र अत्याचारले गर्दाखेरि आज मैले यो गर्नु परेको। मलाई यहाँनिर यसको अनुहार हेरेर बस्न एकदमै गाह्रो भयो। अब चाँडोभन्दा चाँडो केस मिलाइदे, मलाई छुट्याइदे, मलाई छोडिदे भन्दा तपाईँको भाइ नमान्ने। अनि अब मैले के गर्नु भन्नु त? आफ्नै बुढासँग पछि लगाएर आखी
के गर्नु मैले? श्रेया, तिमी तल आऊ, भुन्टीसँग झगडा नगर है।
किन जानु म तल? तिमी जाऊ न तल। यसले मलाई यत्रो कुटपिट गर्दा पनि तिमी ठुलो ठुलो हेरेर बसिरहेको छौ होइन? तिमीलाई अलिकति पनि लाज शरम लागेन? जतिखेर पनि मलाई मात्रै गल्ती देखाएको छ, यसकै ओड लिएर बोलेको छ। हामी सबजना एकजुट हुन सकेको भए यसलाई एक रुपियाँ पनि पैसा नदिकन यो घरबाट गलत्याएर निकाल्न सकिन्थ्यो। तर के गर्नु, तिमी नै यसको पक्षमा छौ। मलाई यसरी हातपात गरेर मार्नै खोज्दा पनि त्यहाँ बसेर ठुलो ठुलो हेरिरहेछ। भुवन, तिमी तल जाऊ, भूपेन्द्र बाबुलाई गएर यसले मलाई यसरी हातपात गरेको, के के अन्याय गरेको छ सबै टिपोट गरेर एक रुपियाँ पनि नदिकन यसलाई भूपेन्द्र बाबुको जिन्दगीबाट निकाल्नलाई तयारी गरेर जाऊ। भोलि अदालतमा के के भन्नुपर्ने एउटा नछुटाइकन लेखेर राख त्यहाँ। यसलाई मैले जानेको छु आज कसरी तलाउँछु। तिमी जाऊ जाऊ।
भनेपछि मलाई एक रुपियाँ पनि सम्पत्ति नदिकन भूपेन्द्रको जिन्दगीबाट निकाली तेरा के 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 गरेर टिपट गर्ने। तेरा टिपट पहिला चाहिँ मैले नै गरेर यसलाई भूत लाग्यो भनेर टिपट गर मुन्टी।
अझै हात हाल्छेस्?
हाल्छु, तैँले हालेपछि नहाल्दा हुन्छ?
तैँले देख्लिस्, अब भोलि देख्छस् अदालतमा।
देख्छु, हेरिरहन्छु, हेरिरहन्छु, हेरिराख्छु।
हेरिराख हेरिराख हेरिराख।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Bhupendra, त्यो के भइरहेछ? अब त हामीलाई भुन्टीले माथि किचनमा भात पकाएर पनि खान नदिने रे। भाँडाकुँडा चामल छुट्याइरहेकी छे। श्रेयाको र भुन्टीको झगडा परिरहेछ। अब त अति नै भयो। होइन, यो कलह कति दिन सहेर बस्ने हँ? भोलि नै अदालत गएर यो केस मिलाइहाल भन्दैछु मैले। ओ मर्न लाग्यो क्या हो? यो सब तैँले गरेर हो। के आइरहेको यो?
हे भगवान, यो किन यसरी बौलाइरहेकी छ? के गर्न खोजेको यसले? म अलिकति सक्ने भएको भए यसलाई मैले जानेको थिएँ, यसलाई त।
होइन बुढा, के गर्न खोज्नु भएको तपाईँले? यत्रो पोकाले मलाई लाग्ने गरेर हानेर अझ उता फर्केर पो सुत्नुहुन्छ। होइन के भयो तपाईँलाई? खुर्कन भन्नु त। होइन है बुढा, अचम्मैको व्यवहार देखाउनु भयो त। कहिले नखाने मान्छेले अलिअलि लार आउनु भयो क्या हो? त्यही भएर मुख गनाउँछ भनेर उता फर्केर सुत्नु भएको? खुर्कन यता फर्किनु त, यता फर्किनु भनेको।
कति कराएको, कति चिच्याएको, जागिरे मान्छे दिनभरि काम गरेर थाके कि हौली, चुपो लाएर सुते भइगयो नि। फेरि बेलैमा नसुत्दा त भोलि बिहान गएर काम गर्न गाह्रो होला, किन कराएको?
ए भनेपछि मैले काम गरेको पैसा कमाएको तपाईँलाई मन नपरेको रहेछ होइन त? अस्ति अस्ति त मैले पैसा कमाएर सपिङ गरेर यति धेरै सामानहरू बोकेर ल्याउँदा त खुब खुसी भई टोपल्नु भएको थियो त। आखिरमा त मनमा नै मैले काम गरेको पैसा कमाएको त मन नपरेको रहेछ होइन त? केही केही केटा मान्छेहरूले आफूभन्दा कमजोर भनेको मान्ने श्रीमती खोज्छन् भन्ने सुनेको थिएँ र मैले पनि तपाईँले भन्दा बढी पैसा कमाएँ, जागिर गरेँ भने तपाईँलाई हेप्छु भन्ने डरले तपाईँले रिस गर्नुभएको होइन?
हो हो हो, एकदम राम्रो बुझ्नु भएछ। अहिले चाहिँ धेरै नचिच्याउनुहोस्, चुपो लाएर सुत्नुहोस्। भोलि चाहिँ म पनि तिम्रो कम्पनीमा जान्छु। अब यति राम्रो कम्पनी र यति राम्रो तलब दिने ठाउँ कस्तो रहेछ म पनि हेर्नु पर्यो। अब बुढाबुढी पनि किन छुट्टिनु, एकै ठाउँ काम गर्नु पर्यो। अब मलाई यसो अब त्यही टोइलेट सोइलेट सफा गर्ने, सरसफाइको काम भए पनि मिल्छ कि, तिमीले त्यो पनि कुरा गरिदिनु पर्यो। त्यही भएर म पनि भोलि जान्छु है।
छ्या, के कुरा गर्नुभएको? म चाहिँ त्यहाँ अफिसमा ठुलो पोस्टमा बसेर काम गर्ने, अनि तपाईँ चाहिँ त्यहाँ टोयलेट सफा गर्ने, पोछा लाउने काम गर्दा मेरो बेइज्जत हुँदैन? त्यही पनि त्यहाँ टोयलेट सफा गर्ने, सरसफाइ गर्ने अरू नै मानिसहरू छ। तपाईँ जुन काम गरिरहनु भएको छ त्यही चाहिँ काम राम्रोसँग गर्नु न।
ए भनेपछि तिमीले काम गर्ने ठाउँमा मलाई नलाने। बधाई छ, बधाई छ। इज्जत जाने कत्रो डर रहेछ त। ल ठिक छ, तिम्रो इज्जत जाने काम म केही पनि नगरौँला। तिमी त्यहाँ कि अफिसर्नी जस्ती मान्छे, अफिसर्नीको बुढो भनेर सुहाउने गरी अब म्याडमले ल्याइदिएका लुगा खत्रै खत्रै छँदैछन्, तिनै लाएर म जाउँला। तिमीले काम गर्ने ठाउँमा मलाई भोलि लिएर जाऊ।
ला बुढाले मैले काम नगरिकन बाबासँग पैसा लिएर आएको कुरा कतैबाट थाहा पाउनु भएछ कि क्या हो? एक्कासी यस्तो व्यवहार गर्न थाल्नुभयो, के गर्ने होला?
हेलो पुनम म्याम, अफिसर्नी, कहाँ टोलाउनु भयो? यता तपाईँको बुढाले बोलाउनु भयो, मेरो कुरा सुन्नुहोस्। भोलि म तपाईँको अफिसमा जान्छु है।
होइन के नचाहिँदो कुरा गर्नुभएको? मैले काम गर्ने ठाउँमा तपाईँ चाहिँ किन जानु पर्यो?
त्यसो भए तिमी चाहिँ मैले काम गर्ने ठाउँमा हिँड न त, म लिएर जान्छु। किनकि मलाई त आफ्नो काम गर्ने ठाउँमा लान केही समस्यै छैन, किनकि म त साँच्चै काम गर्छु। कोही कोहीले जस्तो म काममा गएँ भनेर बाउ कहाँ गएर मजाले बसेर खाएर बाउकै पैसा धुतेर ल्याएर तलब लिएर आएँ भनेर नाटक र नौटङ्की त मैले गरेको छैन। तिमीले यति धेरै नाटक र नौटङ्की गरौली, मसँग यस्ता ठुला ठुला झुट बोलौली भनेर त मैले कहिले सोचेकै थिएन। तिमीलाई बाउकै घरमा बस्नु रहेछ, बाउकै खानु रहेछ त मसँग बिहे गरेर किन आयो? खुर्क जाऊ, तिम्रै बाउ कहाँ गएर बस। यत्री भएकी छोरी आफूले कमाएर बुवालाई सकेको सहयोग गरेर सानो तिनो भए पनि उपहार दिएर बुवालाई खुसी बनाउनु पर्ने ठाउँमा बुढो भएको बाउको वृद्ध भत्ताको पैसा, त्यही कोठा भाडाबाट अलिअलि उठेको पैसा पनि धुत्ने, काहीँ नभए कि लाज पचे कि। तिमी जस्तो देखावटी संसारमा मात्रै रमाउन सक्ने काहीँ नभए कि नाटकी मान्छे मलाई चाहिँदै चाहिँदैन। कति न यही कोठामा आएर चाहिँ तिमी फुल्ल्यौ होइन त? पहिला त फु गर्दाखेरि पनि पक्लकै ढल्ने काहीँ नभए कि सुके नासै लागेर मर्नै लागेको थियौ नि। यही कोठाको चिसोले चाहिँ ढाडेर यत्री भयो, त्यही सुनाउँदै थियौ होइन बाउलाई। के गर्नु बाबा, नसकिने नसकिने, जाऊ जाऊ लागिहाल, आफ्नै बाउको सुविधा सम्पन्न घरमा गएर बसिहाल। यो चिसो छिडीमा राखेर म तिमीलाई अझै पनि फुलाउन चाहन्न, म जस्तो दुखी गरिबसँग भुलाउन चाहन्न। अझै पनि बस्यौ भने फेरि यो घर जत्रै हौली फुलेर तिमी हिँडिहाल, लागिहाल, गइहाले हुन्छ। ए जाऊ न भनेको के सुनिनौ? गइहाल त।
बुढा, यति राति तपाईँ मलाई बाहिर निस्केर जा भन्नुहुन्छ? कुनै समयमा आँधी हुरी पानी केही नभनिकन म बाहिर राति बस्दाखेरि लिन आउने मान्छे तपाईँ नै हो। अनि यति राति अहिले तपाईँ मलाई बाहिर निस्की भन्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ?
कसरी भन्न सक्नुहुन्छ होइन, भनिसकेँ र कसरी भने भन्ने कुरा पनि तिमीले देखिसक्यौ। ल अब तिमी जस्तो नाटक र नौटङ्की गर्ने मान्छे यहाँ बस्नै पर्दैन र यो दुःखमा म राख्न पनि चाहन्न। सहरको बाटो हो, चारैतिर झिलिमिली हुन्छ, बत्ती बलिराखेकै हुन्छ, तिम्रो बुवा घर टाढा पनि छैन, जानलाई केही समस्या हुँदैन, खुरुक्क गइहाल्यो हुन्छ, लागिहाल्यो हुन्छ। होइन के टुवा परेर हेरिराखेको हो? जाऊ भनेको सुनिनौ? तिमी आजको रातदेखि यो कोठामा सुत्नु बस्नु पर्दैन, खुरुक्क गएर बाउले किनिदिएको हजारौँ लाखौँको बेडमा गएर पसार्रे हुन्छ। खुरुक्क जाऊ। तिमी जान्छौ कि मैले निकाल्नु पर्ने हो?
ठिक छ, मैले त हाम्रै खुसीको लागि सबै कुराहरू गरेको थिएँ, तर तपाईँ मलाई बुझ्नुहुन्न र यति राति बाहिर निस्केर जा भन्नुहुन्छ भने बस्नु छैन मलाई यहाँ, बस्नुहोस् तपाईँ एक्लै।
फोन पनि आयो फेरि। ए पूर्णिमाको फोन। ल यति राति किन फोन गरिदियो यसले? हेलो,
बाबा गेट खोल्नु न,
लो के कुरा गर्छे यति राति तँ किन आएकी?
पहिला गेट खोल्न आउनु न बाबा।
ए ल ल म आएँ। के भयो फेरि यसलाई, के कुरै बुझ्न सकिनँ।
बाबा
ल ल न छोरी, के भयो तिमीलाई? राति राति एक्लै आएकी छौ, किन रोकी?
बाबा म सबै कुरा माथि गएर भन्छु, जाऊ हिँड्नु माथि।
मलाई किन यसरी ठगेको होला भाग्यले? अब त जिन्दगीमा खुसी आउने भयो भन्ने सोध्छु, कतै न कतैबाट फेरि दुःखैसँग ठोक्किन पुग्छु। मेरो जिन्दगीमा हरेक कुरामा साथ दिने म्याडिम जस्तो साउनी हुनुहुन्छ, त्यति धेरै माया गर्ने बुइनी छिन्, बुबा आमा हुनुहुन्छ, तर मेरी श्रीमती चाहिँ किन यस्तै परी? श्रीमतीले मात्रै मलाई साथ दिएकी भए अब मेरो जिन्दगी खुसी र सफलतातिर लम्किन्छ भन्ने आश थियो मलाई, तर दिइन, यसले मलाई अगाडि बढ्न दिइन।
नरो के छोरी त नरो। होइन, ती ज्वाइँले चाहिँ कसरी थाहा पाएछन्? थाहा पाउलान् भनेर त मैले चिताएकै थिएन। फेरि तिनले गर्न चाहिँ के खोजे होला, के सोचे होला? आफ्नो श्रीमतीलाई मध्यरातमा यसरी घरबाट निकाल्न सक्ने भने भए त तिनको त मानवता भन्ने त अलिकति पनि कतै बाँकी नै रहन्छ नि। अहिले गएर सुत्जा।
कसरी सुत्नु के बाबा, कसरी सुत्नु? निद्रा लागे पो सुत्नु त। अनि खोइ त आमा, बाहिर यत्रो हल्ला हुँदाखेरि पनि आउनुहुन्न त।
घरमा भए पो आउनु नि, घरमा भएको भए आउँदैन थियो अहिलेसम्म। उसको सानो बेलादेखिको साथीले जाने भेट्न बोलाएको बोलाइछ अरे भनेर उतै साथी भेट्न गएको थियो। अब हेर छोरी, तँ गएर अहिले सुत, ती ज्वाइँलाई भोलि बिहान सबेरै गएर कसरी तल आउनुपर्छ, कसरी ठिक पार्नुपर्छ मैले जानिदिन्छु। जा गएर सुत, जा जा, चिन्ता नगर जा।
तिमी फेरि यहाँ किन आएको? अनि बुवा, तपाईँले किन यसरी खालो जसरी हेर्नु भएको?
खाउला जसरी हेर्या मात्रै होइन, खान मिल्ने चिज भइदियो भए एकै गाँस कुरुप गरेर खाएर निकालिदिने थिएँ तिमीलाई म। रातका बिचमा श्रीमतीलाई घरबाट निकालेर कसलाई के बारी देखाउनु खोज्या? के हेर्या यो सेठ इन्द्रजितको छोरीलाई हेर्या कि यो सेठ इन्द्रजितलाई हेर्या तिमीले? सेठ इन्द्रजितको छोरी श्रीमती पाउँदा त तिमीले मध्यरातमा घरबाट निकाल्छौ भनेदेखि त्यस्तै उस्तैको छोरी भइदियो भए के मात्रै गर्थ्यौ होला?
के गर्थेँ नि हजुर, म जस्तो मान्छेले जे पनि गर्न सक्थेँ नि। अब यहाँ अर्काको घरमा यसरी नचिच्याइदिनु होला।
तपाईँको पो आफ्नो घर छ, जति चिच्याए पनि किन चिच्याएको किन चिच्याएको भनेर कसैले भन्दैनन्। अब यहाँ त अर्का घरमा बसेको हजुर, किन हल्ला गर्छ भनेर अहिले निकालिदिन्छन् मलाई, कहाँ गएर बस्नु म? अब म जस्तो मान्छेलाई छोरी दिएर गल्ती गरिसक्नुभयो हजुर, आफ्नो गल्ती सच्याउनुहोस्। आफ्नी छोरी जहाँ जाँदा जसरी बस्दा खुसी हुन्छन् त्यसै गरी राख्नुहोस् हजुर। अब म त दुःख गरेर खाने मान्छे हजुर, काममा जानु ढिलो भयो, काममा जान्छु हजुर। अब अर्को जसरी ढाँटेर छलेर खान आउँदैन मलाई, काममा जानु ढिलो भयो, म चाहिँ लाग्छु हजुर।
तपाईँले भन्न खोजेको के, गर्न खोजेको के हो? मेरो छोरीलाई यहाँ अलपत्र छोडेर मुख मोडेर हिँड्न पाउला जस्तो लाग्छ तपाईँलाई? सेठ इन्द्रजीको घरानामा सियो बनेर पसेर फाली बनेर निस्किँदै हुनुहुन्छ तपाईँ?
को फाली हो, को फाली? तपाईँकै छोरी छ एक नम्बर कि जाली, अझ बाउ भन्ने मलाई फाली। तपाईँ न्युनो खोज्नु है खाली। को फाली को सियो भने त हेर्दै थाहा भइहाल्छ नि। तपाईँकी छोरीलाई हेर्नुहोस्, तपाईँको छोरीको बेहोरा हेर्नुहोस्। हुन त बेहोरा हेर्न सके भए, बुझ्न सके भए यहाँ आएर किन यसरी चम्किनुहुन्थ्यो र उफ्रिनुहुन्थ्यो र?
मुख सम्हाल्नुहोस् त्यहाँ,
तपाईँकी छोरी बिग्रेको कारण नै तपाईँ हो, तपाईँले बिगारे हो तपाईँको छोरीलाई।
मुख सम्हालेर बोल्नुहोस्। हेर, अझ मलाई नै दोष दिएर मेरी छोरीलाई छोडेर चाहिँ उम्किउला भन्ने सुरु होला होइन तपाईँको? मेरी छोरी के तपाईँको यहाँ पुतली हो, खेलौना हो? जुम्राको पुतली हो मेरो छोरी? म अब सहन्न। मेरो छोरीलाई राम्रोसँग चाहिँ नि माया गरेर पाल्ने भए पाल्नुहोस्, होइन भनेदेखि म सहन्न।
नसहन्न त नसहनु, तपाईँलाई कसले सहनु भनेको छ? सल्लाह गर्नु न सल्लाह, तपाईँलाई अलिकति सल्लाह गर्न आउँछ? त्यत्तिकै हावाको तालमा ज्वाइँ कोठा बसेको ठाउँमा आएर हल्ला गरेको छ। छोरीको घर बसाउनलाई मैले अलिकति ज्वाइँसँग सल्लाह गर्नुपर्छ भने यत्रो बुढो भएको मान्छेलाई दिमाग छैन, बुद्धि छैन? यत्तिकै न बाउको दिमाग छ न छोरीको दिमाग छ। अब भन्नु भने आफै छुचो हुन्छ, नभन्नु भने सत्य कुरा नभनिकन आफूलाई चित्तै बुझ्दैन। हेर्नुहोस्, तपाईँ जति नै धनीमानी भए पनि तपाईँकी छोरी पनि जति नै धनीमानी, सुन्दरी, जान्नी, ट्यालेन्ट के के इङ्ग्लिसमा के के भन्छन्, जति नै जे जे भए पनि मलाई चाहिएन। ल
भनेपछि नचाहेकै हो त? हुन पनि ब्याङ्क ब्यालेन्सको नाममा एक रुपियाँ पनि छैन, न घर छ न जग्गा छ, केही सम्पत्ति छैन। अनि छोडेपछि केही सम्पत्ति दिनु पर्दैन भनेर सजिलो ठानेर छोड्न खोजेको होला होइन? तर म मरे पनि छोड्दिनँ।
अब छोडेर त अन्त जाने ठाउँ पनि त हुनु पर्यो नि तिम्रो। अब पहिल्यै मलाई छोडेर अन्त जानलाई टराई मारेर जान नसकेका मान्छे होइन तिमी। हेर है, तिमीसँग मलाई झगडा गर्नु पनि छैन, तिम्रो बुढो भएको बालाई नराम्रो भन्नु पनि छैन। तिमीलाई जे भन्नु जति भन्नु हिजै बेलुका भनेर मैले पठाएको हुँ, अब खुरुक्क आफ्नो बाटो लाग्दा हुन्छ।
के भइरहेछ आज मलाई? आवेशमा आएर च्याठी खाने ज्वाइँ त मभन्दा नि कडा निक्ले, के गर्ने होला त? पहिला पनि यिनीहरूलाई छुटाउँदाखेरि पछि उनीहरू मिलेर मै नराम्रो भएँ। यो बुढाबुढीको झगडा बिचमा पर्नुहुन्न, बुढाबुढीको झगडा परालको आगो भन्थे, के गर्ने होला त? मैले छोरी ज्वाइँलाई मिलाउँदा नै उचित होला।
हेर्नुहोस् न बाबा, मैले त्यस्तो के ठुलो गल्ती गरेको थिएँ र मलाई यस्तो सजाय दिएको? अनि यस्तो मान्छेसँग म बस्न सक्छु? अति नै हेपे बाबा, अति नै। तपाईँसँग यस्तो मुख मुखेर आएको, यस्तो व्यवहार गरेको म हेर्न सुन्न सक्दिनँ। छोडिदिनुहोस्, जाउँ हामी यहाँबाट।
तर गएपछि त यो मान्छेसँग फेरि कहिले फर्केर आउनु छैनस्।
आउँदिनँ, कहिले पनि फर्केर आउँदिनँ म।
हुन्छ हुन्छ, नआउँदा हुन्छ, किन आउनु पर्यो? म जस्तो गरिब दुखी, अब यस्तो ढुसी आउने कोठा राख्ने मान्छेसँग तिमी किन आउनु? अब तिमीले भने जस्तो सबै कुरा पुर्याएर सुखमा राख्न सके भए यो दिन आउँदै आउँदैन थियो होला। अब राख्न सकिनँ, मेरो त्यो हैसियतै छैन। अब तिमी जसरी बस्दा जे गर्दा खुसी हुन्छौ त्यही गर्दा हुन्छ।
बाबा जाम।
अनि रोगी चाहिँ किन? त रोगी चाहिँ किन? आँसु झार्नु पर्दैन, आँखामा आँसु झरे म देख्न सक्दिनँ।
अनि बाबा फेरि सानी आमाले ज्वाइँसँगै मिलेर बस्नु पर्थ्यो यस्तो उस्तो भनेर सम्झाउन थाल्नुभयो भने तपाईँले आफ्नो मन परिवर्तन गर्न पाउनुहुन्न नि, फेरि यहीँ गएर बस भनेर भन्न पाउनुहुन्न। म त गइसकेपछि फर्केर आउँदिनँ नि बाबा।
ला, घरमा बुढीले फेरि किन छोरीको घरबार बिगारे भनेर रात दिन मलाई गनगन गर्ने हो रे। के गर्ने होला त? हुन त ज्वाइँले नराम्रै कुरा गरेका चाहिँ होइनन्, यिनको बोल्ने तरिका चाहिँ ठिक भएन के।
बाबा के सोचेर बस्नु भएको छ क्या तपाईँ? तपाईँको यत्रो बेइज्जती म सहन सक्दिनँ। हिँड्नु न भनेको, खुर्कुन हिँड्नुहोस्।
चुप लाग त। ज्वाइँ साहब, एकचोटि राम्रोसँग बसेर सल्लाह गर्दै राम्रो होला जस्तो लाग्यो मलाई। जाउँ बसेर सल्लाह गरौँ।
पर्दैन बुवा, पर्दैन।
सल्लाह गरेर केही बन्दा नि बन्दैन, यो हल्ला मात्रै भइसक्यो, यो दुनियाँ छरछिमेकीले सुनेर यो बेजत मात्रै भइसक्यो। यो बदनाम, यो बेजत, यस्तो सम्बन्ध मलाई चाहिँदै चाहिँदैन बुवा। अब तपाईँकी छोरी जिन्दगी मसँग कहिल्यै खुसी नहुने रहेछ, पैसै चाहिने रहेछ, पैसै पैसाले पुरेर राख्नुहोस्, त्यही गरे हुन्छ, जस्तो गर्दा खुसी हुन्छ त्यही गरे हुन्छ। ए मैले कति न काम पाएँ, कति धेरै तलब आउने काम पाएँ भनेर खुसी भएर आउने बेलामा पनि झोला र झ्याम्टा काँधादेखि हात भरेर सर्ट प्यान्टदेखि साडी के के दुनियाँ ल्याएर अब बुढीले लु आफूले किन्न नसके पनि उसैले भयो नि किने भनेर म पनि दङ्ग खुसी परेँ। परे के बुढो भएको बाउसँग पैसा धुतेर ल्याउनुसम्म ल्याएको रहेछ नि। यस्ता नाटक र नौटङ्की गर्ने मान्छे मलाई चाहिँदै चाहिँदैन। ल
त्यही त बाबु, त्यही त। अब के गर्ने त? अब नचाहिने नै हो त। तपाईँहरूको बिचमा सम्बन्ध सकिएकै हो त। अब बुढाबुढीको बिचमा यसो टाकटुक्क त पर्छ है बाबु, हामी बुढाबुढीको बिचमा त परिरहेको हुन्छ। तपाईँहरूको यो उमेरमा चाहिँ नि यसो सानोतिनो टाकटुक्क पर्नु भनेको चाहिँ स्वाभाविकै हो बाबु। अब विचार गर्नुहोस् है बाबु, विचार गर्नुहोस्।
अब मैले के विचार गर्नु के बुवा, के विचार गर्नु? अब तपाईँ जतिको पाएको मान्छेले त आफ्नै छोरीको गल्ती हुँदा हुँदै पनि कुरै नबुझिकन आएर केही विचारै नगरिकन यहाँ च्याठेर मलाई मारौँलाई जे गर्नुभयो, अनि मैले के विचार गर्नु? मलाई काममा जानु ढिलो भइसक्यो, म गएँ। अब ससुरा बुवा जस्तो मान्छे अब बल्ल बल्ल आउनुभएको कोठामा बसौँ न भनौँ भने अब ढुसी आउने कोठा के बस्नुहुन्थ्यो? अब जानु बुवा तपाईँ पनि।
होइन बाबु, त्यसो नभन्नुहोस्, म तपाईँसँग बसेरै सल्लाह गर्न चाहन्छु। सल्लाह गरौँ।
बाबा के चाहिँ बाँकी रह्यो क्या सल्लाह गर्नलाई? खुरुक्क नै हिँड्नुहोस् न जाउँ।
चुप लाग त
त्यही त लिएर जानुहोस् के, लिएर जानुहोस्। तपाईँ छोरीलाई हतार भइसक्यो, उहाँ जागिर छ, छुट्ला फेरि।
बाबु। हेर्नुहोस्, तपाईँले के के कुरामा चित्त बुझेको छैन, के के कुरामा चाहिँ मन दुखेको छ, म सबै कुरा मिलाउँछु बाबु। हेर्नुहोस्, यसले पनि जाने गल्ती गरेकी छ, मैले गल्ती गरेको छैन भनेको छैन, मेरो पनि गल्ती हो। यसको मायाले गर्दाखेरि, यसको सुखको लागि मैले पनि यसले जे जे भन्यो त्यही त्यही माने। अब चाहिँ नि सबै कुरा मिलाउनु पर्छ, एकछिन बसेरै सल्लाह गरौँ।
लु हिँड्नु त।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
सर्वप्रथम त म बाबुसँग हात जोडेर माफी माग्छु। यसरी रिसको आवेशमा आएर छुट्टिहाल्ने निर्णय लिनु चाहिँ हुँदैन। यो झगडा यसरी चर्केर यहाँसम्म चाहिँ आइपुग्नुमा मेरो पनि हात छ कि बाबु। एक दिन यसको र मेरो फोनमा कुरा हुँदा ज्वाइँले ज्यामी काम पो गर्नुहुन्छ, अनि कति कमाउनुहुन्छ त ज्यामी काम गरेर?
कति हुनु र बाबा, त्यही कहिलेकाहीँ 1000-1200 कमाएर ल्याउनुहुन्छ, कहिलेकाहीँ काम गरेको ठाउँमा भोलि दिन्छु पर्सि दिन्छु भनेर पैसै दिँदैन, त्यत्तिकै आउनुहुन्छ। धेरै गाह्रो छ बाबा।
ल हेर, के गर्ने त, साह्रै बिजोग पो भयो त।
खै बाबा के गर्ने गर्ने, तपाईँको ज्वाइँलाई यस्तो विषयमा कुरा गर्दा रिसाइहाल्नुहुन्छ, त्यही भएर म त केही भन्दिनँ। ठिकै छ, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, अब जे हुन्छ होस्।
त्यसो भनेर कहाँ हुन्छ, ज्वाइँको मात्र मुख हेरेर भएन कि छोरी, तैँले पनि यसो केही काम खोजेर काम गर्नु पर्यो के।
काम त गर्नुहुन्थ्यो नि बाबा, तर केही काम पाइँदैन। बाबा मेरो दिमागमा एउटा आइडिया आयो, भनौँ?
कस्तो आइडिया छोरी, भन त।
बाबा अब भनेको बेलामा काम पाइँदैन, त्यो तपाईँलाई राम्रोसँग थाहा छ। त्यही भएर तपाईँको ज्वाइँलाई चाहिँ मैले राम्रो पैसा कमाउने जागिर पाएको छु भन्छु, अनि हजुरले चाहिँ मलाई अलिअलि गरेर पैसा दिनु, त्यही पैसा चाहिँ म जोगाएर राख्छु, अनि तपाईँको ज्वाइँलाई चाहिँ मैले कमाएको पैसाले किनेको भनेर एउटा राम्रो घर किन्छु। तर त्यो पैसा कामबाट होइन, हजुरबाट आउँछ मलाई, र त्यो घरमा हामी बस्न पाउँछौँ। र तपाईँको ज्वाइँले हेर्दा पनि हाम्रै कमाइबाट त्यो घर बनाए जस्तो हुने, र तपाईँले पनि मलाई सहायता गर्न पाउने। कस्तो लाग्यो त बाबा तपाईँलाई मेरो आइडिया?
तेरो आइडिया पनि नराम्रो त होइन, राम्रै हो। तर तैँले यस्तो गरेको कुरा ज्वाइँले थाहा पाउनु भयो भने त चित्त दुखाउनु हुन्छ नि फेरि। ज्वाइँले त थाहा पाउनु हुँदैन नि।
हुन्छ बाबा, हजुर ढुक्क हुनुहोस्। अब हजुरको ज्वाइँ आउने बित्तिकै मैले काम पाएँ भनेर भन्छु है।
ल ल ल, मिलाएर कुरा गर नि त ज्वाइँसँग है।
हस् बाबा, अहिलेलाई चाहिँ मैले राखेँ है।
ल ल ल, अनि यसो यता पनि आइज न, सानी आमाले साह्रै न्यासो मानिरहेकी छिन्।
आइहाल्छु नि बाबा, अब त घर मेरो अफिस हुन्छ। हजुरको ज्वाइँलाई म अफिस जान्छु भनेर घर आउँछु है।
ल छोरी ल। अब छोरीले त्यसो भनिसकेपछि छोरीको खुसीको लागि मैले पनि छोरीलाई साथ दिनै पर्यो बाबु। त्यही भएर कुरो यहाँसम्म आइपुग्यो हो। एकचोटि यसलाई माफ दिनुहोस्।
अब बुवाले यत्तिको भनिराख्दाखेरि मैले माफ गरिनँ भने अब मै कस्तो कस्तो देखिन्छु होला। तपाईँ जस्तो मान्छेले म जस्तो मान्छेलाई आफ्नी छोरी दिएर एउटा गुण त ठुलो लगाइसक्नु भएको छ बुवा, तर आफ्नी छोरीलाई दुःख सुख सबै कुरा तपाईँले नबुझाउँदा उसले जे भन्यो त्यही दिएर सबै कुरो पुर्याएर पुलपुल्याएर हुर्काएको कारणले गर्दाखेरि आज यो सबै नतिजा देखिएको हो बुवा। अब यिनलाई दुःख गरेर कमाउनुपर्छ, मेहनत गरेर कमाउनुपर्छ भन्ने नै छैन। कसरी हुन्छ सजिलै हातमा पैसा खनखन्ती आइदियो हुन्थ्यो भन्ने छ। अनि यो उमेर भइसकेको मान्छेले एउटा मेहनत गरेर कमाउनुपर्छ पैसा भन्ने कुरो भन्ने नबुझेपछि अब हामीबाट भावी सन्तानले के सिक्ने बुवा, ल भन्नु त। अनि यस्तो मान्छेसँग जिन्दगी बिताउन सकिन्छ त बुवा? कतिचोटि झगडा परिसक्यो हाम्रो एउटै कुरामा। अनि तपाईँ बुढो भएको मान्छेले ज्वाइँ छोरीको झगडा सधैँभरि मिलाएर हिँड्नुहुन्छ।
अब के गर्नु त बाबु, भाग्यमा त्यस्तै लेखेर ल्याएपछि भोग्नै पर्दो रहेछ। अब यो आमा नभएकी टुरी, मैले पनि यसलाई चाहिँ नि राम्रो ख्याल गरिनँ, माया गरिनँ भनेदेखि बाउले पनि हेला गर्यो भन्नु मन दुखाउली भनेर असाध्यै पुल पुल्याएर यसले जे जे भन्यो त्यही त्यही पुर्याएर साह्रै माया गरेर हुर्काएँ। अब समय बदलेर कहाँ पुगिसक्यो, अहिले पनि त्यस्तै खोज्छे, कुरो बुझ्दिनँ। अब जे भए पनि छुट्टिनु चाहिँ हुँदैन बाबु, मिल्नुपर्छ है, मिल्नुपर्छ।
हेर्नुहोस् बुवा, म एउटै शर्तमा मिल्छु। अब यिनले कमाउँदाखेरि मेहनत गरेर कमाउनुपर्छ, आफ्नै मेहनतमा आफ्नै पौरखमा यिनी रमाउनुपर्छ र कहिल्यै अबदेखि झुटो बोल्न पाउँदैनन् यिनले। हेर्नुहोस् बुवा, म आफैले कमाएर आफ्नो सानो संसार बसाउन चाहन्छु। तपाईँ वृद्ध हुनुभएको बुवाको सम्पत्ति म खान चाहन्न। अब तपाईँको सेखपछि के गर्ने कसो गर्ने त्यो अर्कै कुरा हो बुवा, तर अहिले तपाईँ हुँदा हुँदै तपाईँसँग पैसा माग्ने, तपाईँकै भर पर्ने, यो सब गरेको मलाई मन पर्दैन बुवा। अब यिनले यो कुरा बुझेर मेरा हात पखुरा छौन्जेल म आफै बरु भाँडै माझ्नु परे पनि म माझेर कमाउँछु, तर बुढो भएको बुवाको पैसा म खान्न भन्ने कुरो यिनले बुझेर काम गर्छिन्, मेहनत गर्छिन् भने हुन्छ बुवा, नभए हुँदैन।
ल कुरा सुनिस् त, तैँले बुझ्नुपर्ने कुरा चाहिँ ज्वाइँले बुझिसक्नु भएको छ। यतिको कुरा बुझ्ने मान्छे पाउनु भनेको चाहिँ भाग्यमै लेखेर ल्याउनु पर्छ। अब हेर छोरी, अब ज्वाइँ के गर्दा खुसी हुनुहुन्छ भन्ने कुरा तैँले बुझिहालिस्। अब ज्वाइँ मेहनतको परिश्रमको कमाइमा रमाउने मान्छे हुनुहुन्छ। अब तँ पनि उहाँकै विचारसँग सहमत भएर उहाँकै चाहिने अनुसार चलिस् भनेदेखि चाहिँ तिमीहरूको जीवन चाहिँ सुखमय हुन्छ। ल छोरी, अब मिल्न पर्यो अनि पैसो कमाउँदा पनि मेहनत परिश्रम गरेर कमाउनु पर्यो।
भूपेन्द्र, तँ चाहिँ तयार भएको छैनस्? अनि भुन्टीले हिजै भनेकी थिइन् त आज अदालतमा उपस्थित हुने भनेर। होइन त यो केसलाई कति लम्ब्याउँछस् कि कति लम्ब्याउँछस् भन् त? फुर्क हिँड, आफ्नो कुरा राख, भुन्टीको माग पुरा गरिदे अनि आफ्नो बाटोतिर लाग्नु। होइन सधैँभरि यो लफडा झगडा कति गर्नु के, कति सहनु भन् त? ल म गाडी निकाल्छु, तयार भएर आइज।
जान्न म, त्यसले जहाँ भने त्यही जाने, त्यसले जे जे गर्यो त्यही त्यही गर्ने मान्छे हो म। डिभोर्स त्यसलाई चाहिएको होला, मलाई होइन। त्यो एक्लै गएर गरोस् डिभोर्स।
होइन है, तैँले यो सब किन गरिरहेछस्? किन गरिरहेछस् भन् त?
किन हुनु नि, अहिलेसम्म उनका हातमा मेरा विरुद्ध कुनै पनि प्रमाण फेला परेको छैन, तर उनका विरुद्ध उनले के के गरे, घरमा बुढी हुँदा हुँदै कति केटी घुमाछन्, गर्लफ्रेन्ड छ कसरी अँगालो हालेछन्, हो त्यस्ता प्रमाण भिडियो फोटो मुसित छन्। त्यही भएर आफू तल पर्छु भन्ने डरले अदालतमा जान नखोज्या हुन्। तर यिनी जान खोजेनन् भन्दैमा लान नखोजिकन चुप्प लाग्ने खालकी मान्छे त होइनन्। कुनै पनि हालतमा अदालतमा यिनलाई आज उपस्थित गराएरै छोड्छु। लु फुरुक्क उठेर गइहालौँ त, लागिहालौँ त बाटो, नत्र राम्रो हुँदैन है फेरि भनिदिन्छु मैले।
के गर्छस्? के गर्छस्?
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.